श्री पदम गिरी, समय 3 मिनट। यसपछि माननीय श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप हामी अहिले छलफलमा छौँ। संविधानको धारा 135 को उपधारा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ भनेर भनिएको छ। हामी आज यो स्वास्थ्य सेवालाई चाहिँ जुन मौलिक हक अन्तर्गत राखिएको छ, अहिले जुन हामी विधेयकमाथि छलफल गर्दैछौँ, यो विधेयकले स्वास्थ्य सम्बन्धी धेरै हकलाई सुनिश्चित गर्ने गरी आएको छ। यसलाई हामी सम्मान गर्न चाहन्छौँ र वास्तवमा म यो सरकारलाई र स्वास्थ्य मन्त्रीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसमा धेरै कुराहरू सुनिश्चित भएर आएका छन्, तर एउटा कुरा मुख्य कुरा के छ भन्नुहुन्छ भने यो विधेयकको परिच्छेद 2 को दफा 12 मा एउटा कुरा उल्लेख गरिएको छ। कुनै स्वास्थ्य संस्थाले कसैलाई निजको उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, पेसा, यौनिक तथा लैङ्गिक पहिचानका आधारमा भेदभाव गर्नु गराउनु हुँदैन भनेर भनिएको छ। यो कुराले, यो प्रावधानले मात्र संविधानको धारा 35 को उपधारा 3 मा व्यवस्था भएको प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ भन्ने कुराको सम्बोधन हुन सक्दैन। म यहाँनिर के कुरामा जोड दिन चाहन्छु भने सभामुख महोदय, आज कोही मान्छेले पनि जानी जानी आफ्नो शरीरमा रोग निम्त्याएको हुँदैन र वास्तवमा कुनै पनि नागरिक, यो देशको नागरिक जब स्वस्थ हुन्छ, स्वस्थ नागरिकबाट मात्रै समृद्ध नेपाल सम्भव छ। यो कुरालाई हामी सबैले हेक्का राख्नुपर्छ। आज दुई तिहाई बहुमत सहितको यो सरकार हो, इतिहासमा बिरलै यस्तो अवसरहरू प्राप्त भएको हुन्छ। र यति बेला म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी कुनै पनि नेपाली नागरिकहरूले संविधानले परिकल्पना गरेको कुरा के हो, कुनै पनि नागरिक स्वास्थ्य सेवा पहुँचमा समानता छ दिइनेछ भन्ने कुराको अर्थ के हो भने कोही नागरिकले पनि स्वास्थ्य उपचार गर्न नसकेर पैसा नभएको कारणले हस्पिटलमा छटपटाएर मर्न नपरोस्, हस्पिटलसम्म पुग्न नसकेर घरमै छटपटाएर मर्ने स्थितिको अन्त होस् भन्ने यसले परिकल्पना गरेको हो। त्यस कारणले संविधानको त्यो मर्मलाई, त्यसको भावनालाई, त्यसको स्पिरिटलाई हामीले आत्मसात गर्दै अहिलेको विधेयकले प्रत्येक नेपाली नागरिकहरू जस्तो सुकै बिमार लागे तापनि, रोग लागेको भए तापनि उसको उपचारको ग्यारेन्टी राज्यले गर्छ भन्ने कुरा हामीले त्यसलाई अगाडि लिएर आउन सक्नुपर्छ। यसो भयो भने मलाई के लाग्दैछ भने अब हामीले आम नागरिकले गर्ने चिन्ता भनेको कि त आफ्नो बालबच्चाको स्वास्थ्य हो, आफ्नो स्वास्थ्यको चिन्ता हो, बालबच्चाको शिक्षाको चिन्ता हो र आवासको चिन्ता हो। यो तिनवटा पक्षलाई राज्यले ग्यारेन्टी गरिदिने हो भने आफ्नो आम्दानीको 50% कर तिर्नका निम्ति जनता हाँसी हाँसी तिर्न तयार हुन्छ र वास्तवमा यसबाट नै हाम्रो नयाँ नेपाल निर्माणको प्रक्रिया सुरुवात गर्न सकिन्छ, जनतामा एउटा नयाँ खुसी सञ्चार हुन सक्छ। त्यस कारणले गर्दा यस कुरालाई सम्बन्धित मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा पनि म अपिल गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
माननीय श्री नवराज सिलवाल, समय 3 मिनट। यसपछि माननीय श्री लक्ष्मी परियार।